हिजो आएको अविरल वर्षाले फेरिफायरको गरेना भन्ने सहरसहित पुरै क्षेत्र डुबानमा परेको छ। निरन्तर परिरहेको वर्षाले खोला नाला र मुख्य नदीहरू एकैसाथ उफ्रिँदा क्षति कल्पनाभन्दा पनि धेरै ठूलो भएको स्थानीय प्रशासनले जनाएको छ। हेर्दा हेर्दै पानीले सबै बस्ती बगायो, मानिसहरूको घर आँगनमै थुनिए, चिच्याउट र सहायता मागिरहेको आवाज पानीमा गडदाउडा गदगाउँदा हराइरह्यो। अहिले पनि धेरै घरहरूका ढोका खुल्ला छन्, तर भित्रबाट फर्केर आउने मान्छे कोही पनि छैनन्। यस भीषण विपत्तिपछि अहिलेसम्म करिब 4000 भन्दा बढी नागरिकहरूको ज्यान गएको पुष्टि गरेको छ। तत्कालीन राहत टोलीका अनुसार लाखौं मानिसहरू हराइरहेका छन्, जसको खोजी कार्य निरन्तर जारी छ। कतिपय बस्ती त पुरै बगर जस्तै बनेका छन्, कसैले चिन्ने घरको नाम निशानसम्म बाँकी छैन। उद्धारकर्मी लगातार काम गरिरहे पनि मौसम अझै खतरा छ। प्रत्येक मिनेट प्रत्येक घडी त्यहाँका परिवारका लागि असहाय प्रतीक्षा बनिरहेको छ। आफ्नो मान्छे भेटिन्छ कि भन्ने आशा र भेटिन सक्छ भन्ने डर दुवै एउटै मन ढट्किरहेको छ। स्थानीय बासिन्दाहरूको आँसु र शोकले त्यो क्षेत्र स्तब्ध बनेको छ। हामी जीवनभर बाँच्छौँ भनेर बनाएको ठाउँ एउटै रातमै बग्यो, तर हाम्रो मान्छे हरायो, त्यो कसरी फर्किन्छ? यो विपत्तिले अपूरणीय क्षति पुर्याएको छ। राज्य राहत निकाय र सम्पूर्ण नागरिक एकजुट भएर प्रभावितको साथ उभिनु अहिलेको आवश्यकता बनेको छ। हिजो आएको अविरल वर्षाले फेरिफायरको गरेना भन्ने सहरसहित पुरै क्षेत्र डुबानमा परेको छ। निरन्तर परिरहेको वर्षाले खोला नाला र मुख्य नदीहरू एकैसाथ उफ्रिँदा क्षति कल्पनाभन्दा पनि धेरै ठूलो भएको स्थानीय प्रशासनले जनाएको छ। हेर्दा हेर्दै पानीले सबै बस्ती बगायो, मानिसहरूको घर आँगनमै थुनिए, चिच्याउट र सहायता मागिरहेको आवाज पानीमा गडदाउडा गदगाउँदा हराइरह्यो। अहिले पनि धेरै घरहरूका ढोका खुल्ला छन्, तर भित्रबाट फर्केर आउने मान्छे कोही पनि छैनन्। यस भीषण विपत्तिपछि अहिलेसम्म करिब 4000 भन्दा बढी नागरिकहरूको ज्यान गएको पुष्टि गरेको छ। तत्कालीन राहत टोलीका अनुसार लाखौं मानिसहरू हराइरहेका छन्, जसको खोजी कार्य निरन्तर जारी छ। कतिपय बस्ती त पुरै बगर जस्तै बनेका छन्, कसैले चिन्ने घरको नाम निशानसम्म बाँकी छैन। उद्धारकर्मी लगातार काम गरिरहे पनि मौसम अझै खतरा छ। प्रत्येक मिनेट प्रत्येक घडी त्यहाँका परिवारका लागि असहाय प्रतीक्षा बनिरहेको छ। आफ्नो मान्छे भेटिन्छ कि भन्ने आशा र भेटिन सक्छ भन्ने डर दुवै एउटै मन ढट्किरहेको छ। स्थानीय बासिन्दाहरूको आँसु र शोकले त्यो क्षेत्र स्तब्ध बनेको छ। हामी जीवनभर बाँच्छौँ भनेर बनाएको ठाउँ एउटै रातमै बग्यो, तर हाम्रो मान्छे हरायो, त्यो कसरी फर्किन्छ? यो विपत्तिले अपूरणीय क्षति पुर्याएको छ। राज्य राहत निकाय र सम्पूर्ण नागरिक एकजुट भएर प्रभावितको साथ उभिनु अहिलेको आवश्यकता बनेको छ। हिजो आएको अविरल वर्षाले फेरिफायरको गरेना भन्ने सहरसहित पुरै क्षेत्र डुबानमा परेको छ। निरन्तर परिरहेको वर्षाले खोला नाला र मुख्य नदीहरू एकैसाथ उफ्रिँदा क्षति कल्पनाभन्दा पनि धेरै ठूलो भएको स्थानीय प्रशासनले जनाएको छ। हेर्दा हेर्दै पानीले सबै बस्ती बगायो, मानिसहरूको घर आँगनमै थुनिए, चिच्याउट र सहायता मागिरहेको आवाज पानीमा गडदाउडा गदगाउँदा हराइरह्यो। अहिले पनि धेरै घरहरूका ढोका खुल्ला छन्, तर भित्रबाट फर्केर आउने मान्छे कोही पनि छैनन्। यस भीषण विपत्तिपछि अहिलेसम्म करिब 4000 भन्दा बढी नागरिकहरूको ज्यान गएको पुष्टि गरेको छ। तत्कालीन राहत टोलीका अनुसार लाखौं मानिसहरू हराइरहेका छन्, जसको खोजी कार्य निरन्तर जारी छ। कतिपय बस्ती त पुरै बगर जस्तै बनेका छन्, कसैले चिन्ने घरको नाम निशानसम्म बाँकी छैन। उद्धारकर्मी लगातार काम गरिरहे पनि मौसम अझै खतरा छ। प्रत्येक मिनेट प्रत्येक घडी त्यहाँका परिवारका लागि असहाय प्रतीक्षा बनिरहेको छ। आफ्नो मान्छे भेटिन्छ कि भन्ने आशा र भेटिन सक्छ भन्ने डर दुवै एउटै मन ढट्किरहेको छ। स्थानीय बासिन्दाहरूको आँसु र शोकले त्यो क्षेत्र स्तब्ध बनेको छ। हामी जीवनभर बाँच्छौँ भनेर बनाएको ठाउँ एउटै रातमै बग्यो, तर हाम्रो मान्छे हरायो, त्यो कसरी फर्किन्छ? यो विपत्तिले अपूरणीय क्षति पुर्याएको छ। राज्य राहत निकाय र सम्पूर्ण नागरिक एकजुट भएर प्रभावितको साथ उभिनु अहिलेको आवश्यकता बनेको छ। हिजो आएको अविरल वर्षाले फेरिफायरको गरेना भन्ने सहरसहित पुरै क्षेत्र डुबानमा परेको छ। निरन्तर परिरहेको वर्षाले खोला नाला र मुख्य नदीहरू एकैसाथ उफ्रिँदा क्षति कल्पनाभन्दा पनि धेरै ठूलो भएको स्थानीय प्रशासनले जनाएको छ। हेर्दा हेर्दै पानीले सबै बस्ती बगायो, मानिसहरूको घर आँगनमै थुनिए, चिच्याउट र सहायता मागिरहेको आवाज पानीमा गडदाउडा गदगाउँदा हराइरह्यो। अहिले पनि धेरै घरहरूका ढोका खुल्ला छन्, तर भित्रबाट फर्केर आउने मान्छे कोही पनि छैनन्। यस भीषण विपत्तिपछि अहिलेसम्म करिब 4000 भन्दा बढी नागरिकहरूको ज्यान गएको पुष्टि गरेको छ। तत्कालीन राहत टोलीका अनुसार लाखौं मानिसहरू हराइरहेका छन्, जसको खोजी कार्य निरन्तर जारी छ। कतिपय बस्ती त पुरै बगर जस्तै बनेका छन्, कसैले चिन्ने घरको नाम निशानसम्म बाँकी छैन। उद्धारकर्मी लगातार काम गरिरहे पनि मौसम अझै खतरा छ। प्रत्येक मिनेट प्रत्येक घडी त्यहाँका परिवारका लागि असहाय प्रतीक्षा बनिरहेको छ। आफ्नो मान्छे भेटिन्छ कि भन्ने आशा र भेटिन सक्छ भन्ने डर दुवै एउटै मन ढल्किरहेको छ। स्थानीय बासिन्दाहरूको आँसु र शोकले त्यो क्षेत्र स्तब्ध बनेको छ। हामी जीवनभर बाँच्छौँ भनेर बनाएको ठाउँ एउटै रातमै बग्यो, तर हाम्रो मान्छे हरायो, त्यो कसरी फर्किन्छ? यो विपत्तिले अपूरणीय क्षति पुर्याएको छ। राज्य राहत निकाय र सम्पूर्ण नागरिक एकजुट भएर प्रभावितको साथ उभिनु अहिलेको आवश्यकता बनेको छ। हिजो आएको अविरल वर्षाले फ्री फायरको गरेना बने सहरसहित पुरै क्षेत्र डुबानमा परेको छ। निरन्तर परिरहेको वर्षाले खोला नाला र मुख्य नदीहरू एकैसाथ उफ्रिँदा क्षति कल्पनाभन्दा पनि धेरै ठूलो भएको स्थानीय प्रशासनले जनाएको छ। हेर्दा हेर्दै पानीले सबै बस्ती बगायो, मानिसहरूको घर आँगनमै थुनिए, चिच्याउट र सहायता मागिरहेको आवाज पानीमा गडगडाउँदा गदगाउँदा हराइरह्यो। अहिले पनि धेरै घरहरूका ढोका खुल्ला छन्, तर भित्रबाट फर्केर आउने मान्छे कोही पनि छैनन्। यस भीषण विपत्तिपछि अहिलेसम्म करिब 4000 भन्दा बढी नागरिकहरूको ज्यान गएको पुष्टि गरेको छ। तत्कालीन राहत टोलीका अनुसार लाखौं मानिसहरू हराइरहेका छन्, जसको खोजी कार्य निरन्तर जारी छ। कतिपय बस्ती त पुरै बगर जस्तै बनेका छन्, कसैले चिन्ने घरको नाम निशानसम्म बाँकी छैन। उद्धारकर्मी लगातार काम गरिरहे पनि मौसम अझै खतरा छ। प्रत्येक मिनेट प्रत्येक घडी त्यहाँका परिवारका लागि असहाय प्रतीक्षा बनिरहेको छ। आफ्नो मान्छे भेटिन्छ कि भन्ने आशा र भेटिन सक्छ भन्ने डर दुवै एउटै मन ढल्किरहेको छ। स्थानीय बासिन्दाहरूको आँसु र शोकले त्यो क्षेत्र स्तब्ध बनेको छ। हामी जीवनभर बाँच्छौँ भनेर बनाएको ठाउँ एउटै रातमै बग्यो, तर हाम्रो मान्छे हरायो, त्यो कसरी फर्किन्छ? यो विपत्तिले अपूरणीय क्षति पुर्याएको छ। राज्य राहत निकाय र सम्पूर्ण नागरिक एकजुट भएर प्रभावितको साथ उभिनु अहिलेको आवश्यकता बनेको छ। हिजो आएको अविरल वर्षाले फ्री फायरको गरेना बने सहरसहित पुरै क्षेत्र डुबानमा परेको छ। निरन्तर परिरहेको वर्षाले खोला नाला र मुख्य नदीहरू एकैसाथ उफ्रिँदा क्षति कल्पनाभन्दा पनि धेरै ठूलो भएको स्थानीय प्रशासनले जनाएको छ। हेर्दा हेर्दै पानीले सबै बस्ती बगायो, मानिसहरूको घर आँगनमै थुनिए, चिच्याउट र सहायता मागिरहेको आवाज पानीमा गडगडाउँदा गदगाउँदा हराइरह्यो। अहिले पनि धेरै घरहरूका ढोका खुल्ला छन्, तर भित्रबाट फर्केर आउने मान्छे कोही पनि छैनन्। यस भीषण विपत्तिपछि अहिलेसम्म करिब 4000 भन्दा बढी नागरिकहरूको ज्यान गएको पुष्टि गरेको छ। तत्कालीन राहत टोलीका अनुसार लाखौं मानिसहरू हराइरहेका छन्, जसको खोजी कार्य निरन्तर जारी छ। कतिपय बस्ती त पुरै बगर जस्तै बनेका छन्, कसैले चिन्ने घरको नाम निशानसम्म बाँकी छैन। उद्धारकर्मी लगातार काम गरिरहे पनि मौसम अझै खतरा छ। प्रत्येक मिनेट प्रत्येक घडी त्यहाँका परिवारका लागि असहाय प्रतीक्षा बनिरहेको छ। आफ्नो मान्छे भेटिन्छ कि भन्ने आशा र भेटिन सक्छ भन्ने डर दुवै एउटै मन ढल्किरहेको छ। स्थानीय बासिन्दाहरूको आँसु र शोकले त्यो क्षेत्र स्तब्ध बनेको छ। हामी जीवनभर बाँच्छौँ भनेर बनाएको ठाउँ एउटै रातमै बग्यो, तर हाम्रो मान्छे हरायो, त्यो कसरी फर्किन्छ? यो विपत्तिले अपूरणीय क्षति पुर्याएको छ। राज्य राहत निकाय र सम्पूर्ण नागरिक एकजुट भएर प्रभावितको साथ उभिनु अहिलेको आवश्यकता बनेको छ।